साथीहरू वडाबाट पाल्नुभएका, भाषिक सङ्घ संस्थाबाट पाल्नुभएका नेतृत्वज्यूहरूलाई म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुनेपारो। म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। किराँत राई सांस्कृतिक कलाकार सङ्घ भाषी संस्थाहरूमध्ये भाषी भन्दा भातृ संस्थामध्ये कलाकार सङ्घले चाहिँ नियमित रूपमा आफ्नो गतिविधि, वार्षिक सभा, सम्मेलन, अधिवेशन गर्ने एउटा भातृ सङ्गठन भएको हुनाले उहाँहरूले समयमै फेरि सम्मेलन गर्दै हुनुहुन्छ। त्यो हिसाबमा उहाँहरू चुस्त दुरुस्त रहनुहुन्छ र किराँत राई यायाखा जिल्ला कार्य समिति सुनसरीले आह्वान गरेको हरेक कार्यक्रममा एउटा अतुलनीय संस्थागत योगदान रहेको छ। त्यो हिसाबमा म गर्व गर्छु किराँत राई सांस्कृतिक कलाकार सङ्घ। यहाँ हाम्रो कलाकार भन्ने बित्तिकै अन्य भातृ सङ्गठनभन्दा कम हुन्छ, किनभने कलाकार प्रशस्तै मात्रामा हुँदैन। तर त्यो न्यून भएको कलाकारहरूले अवस्था, परिस्थिति, ठुला ठुला आन्दोलन, अभियान चलाएर आफ्नो उद्देश्य चाहिँ भेद खाएको हामीले संसारको उदाहरणहरूबाट देख्न सक्छौँ। विश्वमा रङ्गभेद, अमेरिकामा यति धेरै रङ्गभेद थियो, त्यो रङ्गभेदको विरुद्धमा सयौँ सयौँ अधिकारकर्मीहरू, नेताहरूले भाषण गर्थे, आन्दोलन गर्थे। तर एकजना जमैकामा जन्मेको बब मार्लीले चाहिँ रङ्गभेदको विरुद्धमा गीत गाउँदाखेरि तपाईँको विश्वभर रहेका काला जातिहरूलाई सामाजिक रूपमा मात्र होइन, राजनैतिक रूपमा पनि चेत खुलाउन सफल भएका थिए। त्यसैले आज हामी किराँत राई आएका जति नै किराँत प्रदेशको आन्दोलन गरौँ, अभियान गरौँ, हो सशक्त होला, जुझारु होला, तर त्यो आन्दोलनको, त्यो अभियानको एउटा दर्बिलो आधार स्तम्भ भनेको किराँत राई सांस्कृतिक कलाकार सङ्घ नै हो। जितेन दाईहरूले, भूपाल राईहरू जस्ता हाम्रा दिग्गज कलाकारज्यूहरूले किराँत अभियानका गीतहरू सिर्जना गर्नु नभएको भए त्यो गीतहरूलाई, शब्दहरूलाई निरन्तर रामकर राईहरू जस्ता निवर्तमान अध्यक्षज्यूहरू र मातहतका कलाकारहरूले त्यो गीतलाई चोक चोकमा, वार्ड वार्डमा घाम पानी नभनिकन पनि त्यो अभियानलाई सशक्त पार्नु भएको छ। चाहे किराँत राई आँखाको जेठ 2 गतेको एकताका जेठ असोज 2 गते हाम्रो धरानमा भएको विशाल किराँत प्रदेश आमसभा, त्यो आमसभामा यति धेरै मानिसहरू उपस्थित थियो। त्यो आमसभालाई सफल बनाउन, प्रचार गर्न किराँत राई सांस्कृतिक कलाकार सङ्घले चोक चोकमा, हेमन्त यहीँ छन्, रामकर ज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ किराँत प्रदेशका अभियान गीतहरू नगाइदिनु भएको भए मलाई लाग्छ किराँत आमसभा त्यत्रो अहिलेसम्म न कुनै पार्टीले गरेको छ, न कुनै वर्ग समुदायले गरेको छ। त्यति विशाल आमसभा सम्पन्न भयो। त्यो मात्र होइन, हाम्रा आन्दोलनहरूमा हामीले सबैभन्दा सशक्त रूपमा प्रयोग गर्ने किराँत राई सांस्कृतिक कलाकार सङ्घ नै हो। उहाँहरूले गीत गाउनुहुन्छ, सङ्गीत भर्नुहुन्छ, तर त्यो सङ्गीतको तरङ्ग किराँत प्रदेश, किराँत प्रदेश नामाकरणको निमित्त रहनेछ। त्यसैले अहिले आउने मलाई पक्कै पनि लाग्छ। आउने नयाँ समितिहरू पनि त्यसरी नै एउटा शब्दको आवाज, एउटा धुनको आवाज, नेतृत्व सँगसँगै किराँत राई याखाको मूल्य र मान्यता उद्देश्यलाई बोक्न सक्ने, समन्वय गर्न सक्ने, नेतृत्व गर्न सक्ने आउनुहुन्छ भन्ने विश्वास छ र म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हाम्रो हेमन एउटा छोरी, एउटा चेली हो, तथापि उहाँले चाहिँ आफ्नो नेतृत्व अब्बल तरिकाले, सक्षम तरिकाले, समन्वयकारी भूमिका र जुझारु जुन पन देखाउनु भएको छ, म उहाँ र उहाँको टिमलाई पनि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र अहिले हामीले यो हाम्रो अग्रज नेतृत्वज्यूहरूले त्यो समयमा मन थियो होला, मन पनि कम थियो, धन पनि कम थियो, तथापि गौरवशाली हामीलाई भवन बनाइदिनु भएको छ। त्यो भवनमा हामी आज शानदार कार्यक्रम गरिरहेका छौँ र किराँत राई याखाको वडा कार्य समितिहरू हरेक वर्ष थपिने क्रम छ। यो वर्ष मात्रै झन्डै 82 83 भर्खर लागिरहेछ, 82मा मात्रै 7वटा वडा समितिहरू थपिएको छ। त्यसले गर्दाखेरि मैले तत्कालको नेतृत्वको हिसाबले भविष्यलाई हेरेर यो हल सानो हुन्छ भनेर प्रदेश सरकारलाई चाहिँ अनुरोध गरियो। हामीलाई बजेट छुट्याइदिनु भएको छ। माननीय भूपेन्द्र राईज्यू तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्थ्यो प्रदेशको, र हाम्रो माथि हल बन्दैछ। त्यो हलमा करिबन 200-250 जना अट्न सक्ने हाम्रो हल बन्दैछ। स्टेज पनि हामी राम्रै बनाउँछौँ र कलाकारज्यूहरूलाई म आग्रह अनुरोध गर्न चाहन्छु, त्यो हल हाम्रो सांस्कृतिक हल रहोस्, कलात्मक हल रहोस्। त्यो हललाई कसरी गर्ने, किराँत राई सांस्कृतिक कलाकार सङ्घको पनि त्यहाँ म भूमिका हुनुपर्छ भन्न चाहन्छु। र अघि मात्रै प्रदेश सरकारसँग मेरो चाहिँ नि कुरा भएको छ, त्यो हल शानदार रूपमा सम्पन्न हुन अझै बजेट थप्नुपर्छ भनेको थिएँ। हुन्छ, हामी थपिदिन्छौँ, कति लाग्छ। अब हाम्रो बजेटको चाहिँ नि रातो किताब पनि आउन आँटेको छ र नीति तथा कार्यक्रम पास गर्ने समय पनि आइसकेको छ। भनेको हुनाले तपाईँहरू आउनुहोस्, हेर्नुहोस् अहिलेको निर्माणको गतिविधि कस्तो भएको छ, होइन, त्यसलाई तपाईँहरू पक्कै पनि हेर्नुहुनेछ, मूल्याङ्कन गर्नुहुनेछ र अर्को पैसा कति लाग्छ तपाईँले छुट्याइदिनुहोस्, 10 लाख, 15 लाख, 20 लाख हामी सम्बोधन गर्छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि अब हाम्रो वडाहरू, भाषिकहरू, भातृ संस्थाहरू निकै चलायमान र थपिने क्रम भएको हुनाले हामीले माथि चाहिँ नि गर्दैछौँ। सम्भवतः पछिको चाहिँ नि नेतृत्वहरूले यो हल माथि जानको निमित्त लिफ्टको पनि योजना राख्न सक्नुहुनेछ, बनाउन सक्नुहुन्छ। त्यो किसिमको याखाको चाहिँ आफ्नो दम्भ हैसियत छ। र अहिले हामी साकेला पार्कमा 2052 सालमा हामीलाई जग्गा कार्यपालिकाबाट, धरानको कार्यपालिकाबाट निर्णय गरेर दिनुहुने हाम्रा अविस्मरणीय व्यक्तित्व, हामीले भुल्न नसक्ने हाम्रा नेतृत्व दिवंगत ध्यानबहादुर दाई मेरज्यूको स्मृतिमा उहाँको त्यहाँ शालिग प्रतिमा हामी निर्माण गर्दैछौँ र करिबन 30 लाखको लागतमा तायामा र खियामाको पनि साकेला पार्कमा साकेला नाचस्थल नबिग्रिने तरिकाले एक ठाउँमा आकर्षक तायामा खियामाको प्रतिमाको पनि कुरा उठिरहेछ। यो कुरा भोलि हामी हेर्छौँ र जिल्लाको बैठकमा एजेन्डाको रूपमा लगेर राख्न उचित छ छैन, स्थान पर्याप्त पुग्छ पुग्दैन, त्यसलाई हामीले चाहिँ जिल्लाको बैठकबाट अनुमोदन गरेर हामीले तयामा र खियामा बनाउने नबनाउने भन्ने सन्दर्भमा हामी निर्णय गर्छौँ। र अर्को कुरा, जटिल कुरा, अहिले केही उच्छृङ्खल व्यक्तिहरूले हाङ बुद्धिकर्ण राईको दरबारमा सिङ्गो राईहरूको प्रतीक वाबुङ राखेको प्रति आपत्ति जनाइरहेको छ। त्यो आपत्ति जनाउने प्रति हाम्रो पनि आपत्ति छ, किनकि त्यो किराँतकालीन दरबार हो र नेपालको किराँतीहरूको इतिहासको सबैभन्दा दखल राख्ने इतिहासविद, जसलाई हामी किराँत इतिहासविद पनि भन्छौँ, इमानसिंह चेम्जोङ। इमानसिंह चेम्जोङद्वारा लेखेको किराँत इतिहासभित्रको विजयपुर गढीको इतिहासमा प्रश्न लेखेको छ। त्यो पुस्तक बजारमा किन्न पनि पाइन्छ। त्यो पुस्तकमा के लेखिएको छ भन्दाखेरि कोच राजालाई हराएर विजयनारायण सिंह राईले जितेर आफ्नो नामबाट विजयपुर गढी स्थापना गरे। उसका छोरा बुद्धिकर्ण राई नै लेखेको छ, अङ्ग्रेजीमा आरआई लेखेको छ, नेपालीमा रमाका रा ई नै लेखेको छ। र इमानसिंह चेम्जोङ त्यो पुस्तकले प्रश्न पार्छ कि विजयपुर गढी कसको हो। तथापि हामी खुल्ला हृदयको, हामी त्यसलाई हाम्रो मात्रै भन्दैनौँ, त्यो किराँत सम्पूर्ण किराँतहरूको एउटा ऐतिहासिक विरासत हो। त्यो ऐतिहासिक विरासत सबैले अपनत्व ग्रहण गर्न पाउनुपर्छ हो। त्यसको भग्नाशेष, त्यसको रूप, त्यसको आकार बिगार्न पाइँदैन। त्यो हिसाबमा पूर्व मेयर तिलक राई ज्यू हुँदा पनि हामी चार किराँत, अहिले त 8 किराँत भएको छ, त्यो समयमा चार किराँत, किराँत राई याखा, किराँत याक्थुङ चुम्लुङ, किराँत सुनुवार सेवा समाज, याक्खा छुम्बा, किराँत याक्खा छुम्बा बसेर त्यहाँ के भएको छ भन्दाखेरि मुनि अतिक्रमण हुँदै गएको जग्गालाई सीमाङ्कन गर्ने, त्यसलाई तार जमिन गर्ने, जहाँ मन्दिर छ पञ्चकन्या मन्दिरको मुख्य प्रवेशद्वार, त्यो प्रवेशद्वारमा चारवटा किराँतजन्य संस्थाले दुईटा अगाडि, पिलरको अगाडि दुई दुईवटा, याखाको दुईटा, याखाको लोगो, झन्डा के हुन्छ त चिनारी त्यो बनाउने, चुम्लुङको त्यसरी नै दुईटा, याखाजुम्माको दुईटा, सुनुवारको दुईटा, र पछाडिपट्टि फेरि प्रवेश गरिसकेपछि फर्किँदा पनि त्यसरी नै देख्नको निमित्त दुई दुईवटा चाहिँ नि शिलाहरू राख्ने भनेर निर्णय भएको थियो। त्यो हिसाबमा हामी चार किराँतले बिना विमति सर्वस्वीकार्य चाहिँ चुम्लुङले चारवटा राख्नु भएको छ, अगाडि दुईटा पछाडि दुईटा, याखाले अगाडि दुईटा पछाडि दुईटा, याखा चुम्माले अगाडि दुईटा दुईटा पछाडि, सुनुवार सेवा समाजले दुईटा दुईटा पछाडि। यसरी हामीले चाहिँ त्यसलाई स्वामित्व ग्रहण गरेर हामी अगाडि बढेको हो। त्यहाँ केही पानी ट्याङ्की बन्दाखेरि हामी चार किराँतकै विमति थियो। त्यो ऐतिहासिक विरासत भएको ठाउँमा विकासलाई हामीले कुन हदसम्म स्वीकार्ने, तर हाम्रो ऐतिहासिक विरासत बोकेको थलोलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने हिसाबले अगाडि बढ्यौँ। र त्यहाँभित्र हामीले देख्छौँ जहाँ सेन्ट्री हो, दरबार त तल छ होइन, अहिले अव्यवस्थित बसोबास बसेको छ। र त्यहाँ सेन्ट्री पोइन्ट जहाँ बुद्धिकर्ण राईको सेन्ट्री पोइन्ट, जहाँ अहिले हामी सबैभन्दा पहिला हामीले साकेलाको ढोल झ्याम्टा खोल्थ्यौँ, त्यो ठाउँलाई पनि विवाद हुनुहुन्न। त्यहाँ चाहिँ लाउरे बन्न चाहने युवाहरूले डोकाको डोका, बोराको बोरा, गिटी बालुवा बोकेर थुपार्ने भएको हुनाले तिलक राई मेयरज्यूकै पालामा हामीले नै इनिसिएसन गरेर हैन त्यहाँनिर घेराबन्दी गऱ्यौँ र त्यो घेरा चार कुना गरेको छ, एउटा रिङ बाहिरपट्टि छ र भित्र जुन महत्त्व हर्केको रूपमा रहेको थान सेन्ट्री, त्यसलाई चाहिँ हामीले यसरी चार कुना बनाएको छौँ र त्यो चार कुनामा नगरपालिकाको पैसाले बनाएको र त्यो चार कुनामा चारवटा पोल छ। त्यो चारवटा पोलमा एक एकवटा पोलमा चारवटा किराँती, किराँत राई यायाखा, किराँत याक्थुङ चुङनुङ, किराँत याखा चुङमा, किराँत सुनुवार सेवा समाजले आफ्नो प्रतिमा राख्ने भनेर त्यसरी नगरपालिकाले पोल बनाएको, त्यो हामीले स्वीकारेर हुन्छ भनेर बनाएको। अब त्यो बनाएको ठाउँमा याखाले एउटा पोलमा वाबुक राख्यो, केही साथीहरूलाई विमति हैन, त्यो को व्यक्तिले के गर्यो हामी त्यसमा छैनौँ, तर सिङ्गो राईहरूको एकताको प्रति, शुद्धताको प्रति वाबुक राख्दाखेरि आपत्ति जनाउँछ भने त्यो आपत्ति जनाउनेहरूप्रति पनि हाम्रो आपत्ति छ सिङ्गो किराँत राई याखाको, किनकि त्यो हाम्रो शुद्धताको प्रति, हाम्रो एकताको प्रति माथि प्रहार गर्यो। हामी सहने जाति हामीले सह्यौँ र त्यसलाई हामीले एक समयमा हल गऱ्यौँ र अब त्यसलाई अहिले चार किराँतहरू बसेर त्यसको अपनत्व ग्रहण जुन यो हलमै हो, 2048-49 सालमा पनि विवाद रह्यो। त्यतिखेर त्यहाँ केही मठ मन्दिर बन्ने क्रम थियो। हाम्रो दिवंगत भइसक्नुभएका पूर्व मन्त्री कृष्ण कुमार राईज्यू हाम्रो किराँत राई याखाको सल्लाहकार, उहाँको नेतृत्वमा अमरहाट अहिले जहाँ ब्याडमिन्टन कोर्ट छ त्यहाँ हिजो बास्केटबल ग्राउन्ड थियो, त्यहाँ सयौँको सङ्ख्यामा बसेर त्यसको संरक्षण गर्ने भन्ने कुरा भइसकेपछि हाम्रो अग्रजीहरू म सानैदेखि आफ्नो भाषा संस्कार संस्कृतिप्रति चाहिँ अलिक चासो राख्ने भएको हुनाले म त्यो सम्मेलनमा, त्यो बैठकमा, त्यो भेलामा थिएँ। म त्यतिखेर किराँत राई याखाको 12 नम्बर वडाको सचिव थिएँ, त्यो हिसाबमा मेरो उपस्थिति थियो। र त्यसपछि त्यहाँ विवाद रह्यो किराँत याक्थुङ चुङनुङ किराँत राई याखाको, त्यसलाई हल गर्नको निम्ति यही हलमा राति 10 बजीसम्म किराँत याक्थुङ चुङनुङ किराँत राई याखाको अग्रज नेतृत्वहरू बसेर यही हलमा किराँत याक्थुङ चुङनुङका सल्लाहकार सिङ्गापुर इन्सपेक्टर बुद्धचोक निवासी बडा हस्तबहादुर लिम्बू बडा, उहाँले आजदेखि उपरान्त हामीले राईको पनि नभनौँ, लिम्बूको पनि नभनौँ, सुनुवारको नभनौँ, याक्थुङको नभनौँ, त्यो सिङ्गो किराँतको भनौँ, त्यसलाई किराँत दरबार किराँतकालीन विजयपुर गढी भनेर जाउँ भनेर उहाँले प्रस्ताव राखेपछि त्यो कुरालाई सर्वस्वीकारेर गएको। त्यसले गर्दाखेरि अग्रजहरूले निर्णय गरेका कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्दै अगाडि बढ्यौँ भने हाम्रो अपनत्व एकता हुनेछ। त्यो एकता अपनत्वले वास्तवमा भन्नुपर्दा तोडेकै कारणले यो प्रदेशको नामकरण पनि हामीले चाहेको जस्तो भएन। अझै हामी एउटा कारणले विभाजित भयौँ भने यसले निकै ठुलो हामीलाई क्षति गर्ने भएको हुनाले म किराँतजन्य सङ्घ संस्थाहरूलाई आज किराँत राई सांस्कृतिक कलाकार सङ्घको यो कार्यक्रम मार्फत हामी बसेर विगतमा भएका अग्रजले गर्नुभएका बुद्धिमत्ता निर्णयलाई आत्मसात गर्दै अगाडि बढ्नको निमित्त विनम्र आग्रह अनुरोध गर्दै म किराँत राई याखा जिल्ला कार्य समिति अनुरोध गर्न चाहन्छु, नेतृत्वको हिसाबले अनुरोध गर्न चाहन्छु भन्दै किराँत राई सांस्कृतिक कलाकार सङ्घको यो सातौँ जिल्ला सम्मेलन सभ्य र भव्य रूपमा सम्पन्न हुने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुमे पालो।
जय सिंह नेपाल।